चारैतिर अँध्यारो छ, भेटी भयो। ए चस्मा चस्मा। नमस्कार। आया, नियम कडा छ, नियम कडा छ। यो अमेरिकामा आएर इङ्ग्लिस गीतमा नाच्न भने कत्रो भएको थियो। इन्डियनका काम गर्दा गर्दा हिन्दी गीतमा पनि नाच्नु यो यस्तै हुँदो रहेछ। यहाँ इङ्ग्लिस बोल्ने बुझ्ने भने त कहिले कहिले मात्र hello hi sir okay bye मात्र हो। अब हिन्दी भाषा बरु मलाई कण्ठ आइसक्यो, नेपाली नै बिर्सिने भइसक्यो। पहिला पहिला आउँदा है खाउँदा है जाउँदा है मात्र आउँथ्यो, अब चाहिँ अलिअलि आउनु थालेको छ। खै केही छैन, अमेरिका आइएको छ, साह्रै खुसी लागिरहेको छ। यो अमेरिका अमेरिका किन भनेको छ भने नि आमरिखा भएर चाहिँ अमेरिका भनेको छ। काम नगरिकन कसैले मुखमा मार लगाइदिन्छ। आज यसो साथी भेट्यो, हो हेलो हल्का दिने हो भन्छ, दियो दियो दियो, सुत्ने बेला अर्का घर कहाँ छ भनेर खोज्नु रोडमै बिचल्ली। तर पनि केही छैन, आइरहेछ। यो तपाईँले ड्रेस त दिनुभयो नि मेरो, डर छ। यो अचम्म छ। वास्तवमा यो पुलिसमा आर्मीमा जागिर खानको लागि 5 फुट 3 इन्च हाइट चाहिन्छ। तपाईँलाई लागिरह यत्रो 3 फुटको मान्छे पनि कसरी पुलिसमा जागिर खायो? अब यसको एकदम लामो कहानी छ। अब यो पहिला चाहिँ म 5 फुट 3 इन्च चाहिँ थिएँ जागिर खानुभन्दा अगाडि। जागिर खाएँ, जागिर खाएपछि लोकतन्त्र आयो। यो लोकतन्त्र त लोकतन्त्र होइन, खानातन्त्र रहेछ। जसले त्यो गरे पनि हुने। त्यहाँ धुवा धुलो धेरै खाइयो, सबैको हेपाइ पनि खाइयो, त्यहाँ माथि पनि मेरो कर्म फुट्या कर्म, त्यो 601 साँडे बस्ने छ नि, साँडे घर बानेश्वरको सभासद घर, त्यही बानेश्वरमा ड्युटी गेटैमा गेटैमा मेरो ड्युटी। बिहानै बेलुका 601 मराहरू आउने जाने आउने जाने आउने जाने, म गेटमा बसेर टङ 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 2 वर्षसम्म यसरी ड्याङ ड्याङ हान्दा माथि 1 फुट घटेछ, तल 1 फुट घटेछ। के गर्ने, विडम्बना कस्तो। त्यसपछि अब अर्को 3 वर्ष गऱ्यो भने चाहिँ मलाई अरूले माटो नै खोज्नु पर्ला जस्तो लाग्यो। त्यही भएर जागिर फेरि हस् नमस्कार बाई बाई भन्ने। अमेरिकाको भिसा लागेपछि क्या मख गरेको थिएँ म है। अनि त्यतिखेर चाहिँ म फेरि अलिकति टाढा गाउँ के अरे यो अर्घाखाँची भन्ने ठाउँमा ड्युटी गरिरहेको थिएँ। ड्युटी गरिरहेको थिएँ, भिसा लाग्यो भने फेरि थाहा पाएँ। अनि त्यसपछि मख पऱ्यो, अब काठमाडौँ त आउनु पऱ्यो। अनि आउनु पऱ्यो, गाडी चढेँ। गाडी चढ्दाखेरि रमाइलो घटना घट्यो त्यहाँ। म गाडी चढेँ, हेर्नुहोस्, गाडी चढेँ, चालक ड्राइभर भन्नुहुन्न है, आजकल त लोकतन्त्र आएको छ, चालक भन्नुपर्छ, खलासी भन्नुहुन्न, सहचालक भन्नुपर्छ, मार्छ त्यसले। अहिले त जे पनि युनियन युनियन सिद्धियो, केही बोल्दैन। अनि त्यसपछि गाडी चढेँ, म चालकको पछाडिपट्टि सिटमा, मेरो पछाडि सिटमा चाहिँ अब भर्खरै लभ परेको रहेछ क्या है, एक जोडी बस्नु भएको छ। यो सुरु सुरुमा माया प्रेम चल्दाखेरि यस्तो हो, पहिल्यै थाहा हुन्छ क्या यिनीहरूको भर्खरै लभ चलिरहेको छ भनेर। यस्तो टाँसेर बसेको थियो कि आमामामामा, बसमा त दुईवटा सिट हुन्छ नि, त्यो दुईवटा सिटै तिनीहरूलाई बढी भएको थियो, एउटै सिटमा यसरी कोचेर बसेको थियो। ए बाबा, दुईवटा सिटको पैसा तिरेको छ, सजिलैसँग बस्नु नि, के भन्नु। अनि केटाको नाम, केटा पनि फेरि अचम्मको रहेछ। अब उयो पुरानो पुरानो डाइलग दिँदै रहेछ केटीलाई, भन्दो रहेछ, प्रिय तिम्रो लागि म भन मात्र आकाशको भन्छ। अहिले आकाशको तारा धरतीमा ढाकिदिन्छु भन्छ, त्यही केटीसँग बिहे गर्छ। 2 वर्षपछि ए किचनमा आएछ तेरो दरा झारिदिन्छु भन्छ। अनि गाडी गुड्न थाल्यो, गाडी गुड्दै थियो, गाडी गुड्दै गएपछि एकछिनपछि केटीको सुमधुर आवाज गुन्जियो। अनि केटाको नाम पनि फेरि विकास रहेछ। हेर्नुहोस् है, विकास भन्ने कोही त हुन्न नि, हाम्रो एकजना साथी हुनुहुन्छ विकास भन्ने, टेक्सासबाटै आउनु भएको छ कि, तर उहाँ होइन। अनि विकास रहेछ, अनि केटीले भनिदिनु चाहिँ पछाडिबाट विकास, यो विकास भन्दाखेरि पनि कस्तो लच्किया होला त, त्यो पुरा हावा चलेको बेला बाँसको त्यो लट्ठा लच्किया जस्तो। विकास, केटोले भन्दो रहेछ, भन डार्लिङ के भयो के भयो? विकास हेर न, हेरिहाल्छु नि डार्लिङ, पहिला भन न। छ नि मेरो छ नि यो औँला छ नि कस्तो दुख्यो। अब औँला पनि काहीँ दुख्यो हुन्छ। अनि केटा पनि कस्तो मजाको अचम्म रहेछ, च्याट्ट औँला समात्यो गऱ्यो औँला, अनि भन्यो डार्लिङ ठिक हुन्छ अब। अनि त्यसपछि फेरि अगाडि गाडी चल्दै थियो, फेरि एकछिनपछि केटीको आवाज फेरि बुझ्यो विकास, अब धेरै अझै डार्लिङ भन न भन, विकास हेर न मेरो छ नि टाउको दुख्यो। फेरि टाउकोमा समात्यो बिचरा, कति चुम्मा खाओस्, फेरि उहाँ गऱ्यो, अब डार्लिङ ठिक हुन्छ। अनि यस्तै चापाचुप्पो चलिरहेको थियो, यस्तै चापाचुप्पो चलिरहेको थियो, गाडी अगाडि बढिरहेको थियो। बुटोल कटेपछि, बुटोलनिर आएपछि सँगै हजुरबा बसिरहनु भएको थियो, अति भएछ हजुरबालाई, हजुरबालाई अति भएछ, हजुरबा तुरुन्त उठ्नु पऱ्यो। त्यो विकास बाबुलाई भन्नुभयो, होइन विकास बाबु, होइन बाबु त अचम्मकै डाक्टर हुनुहुँदो रहेछ बा, जहाँ दुखे पनि मुवा मुवा गरेर विशेष पार्दैन हुँदो रहेछ। ए बाबु, ए बा, ए छोरा, हेर न मलाई पनि पिलो आएर यहाँनिर दुख्या छ, गरिदेऊ न। यति मात्र विकास बाबुले के अरे हजुरबाले के भन्नुभएको थियो, विकास बाबुको चापाचुपै बन्द गरिहाल्यो। कामलाई एकदम रुवा हाले जस्तो। उहाँहरूको नाटक त सक्यो सक्यो, गाडी नारायणघाटबाट अगाडि लाग्यो, फेरि अर्को नाटक। अब हाम्रो त्यहाँ देशमा त पुरा धेरै पहाडहरू छ, टर्निङै टर्निङ छ नि त यस्तो यस्तो यस्तो। अब चालकको नाटक सुरु भयो। गाडी अगाडि लागेको थियो, अलिकति अगाडि पुगेपछि एउटा टर्निङ स्वाट आयो, सुइँ गरेर टर्निङमा झ्याप ब्रेक। गुरुजी चुट्ट ओर्लिनु भयो, एउटा छापामा सुत्त छिर्नुभयो, 2 मिनटपछि फुत्त निक्लिनु भयो, फेरि गाडी चलाउनु भयो, फेरि अगाडि जानुभयो, अलि अगाडि पुगेपछि अर्को टर्निङ स्वाट मुडेपछि झ्याप ब्रेक, फेरि अर्को छिर्नु, छापामा छिर्नुभयो, फेरि बाहिर निक्लिनुभयो। यस्तो यस्तो गरिरहनु भयो। मलाई साह्रै सहनै सकिनँ हेर्नुहोस् है, सानै भए पनि त अलिअलि रिस उठ्नु पऱ्यो नि मलाई पनि। अनि मैले भने हेर्नुहोस् गुरुबा, तपाईँलाई त ढिला छैन होला, मलाई ढिला छ, म त उहाँ अमेरिका जानु पर्ने मान्छे, तपाईँले यसरी टर्निङै पछि रोकेपछि मेरो हालत के हुन्छ भन्नु त, प्लेन छुट्छ मेरो यार, के हो र यो टर्निङै पछि किन रोके भनेर उहाँले फेरि के भन्नुभयो, हे तपाईँलाई थाहै रहेन रहेछ, हेर्नुहोस् दाइ, driver life is golden life, हेर्नुहोस् दाइ, driver life is golden life, one one turning one one wife. अब वाइफसम्मकै कुरा आएपछि त मैले पनि चुप लाग्नु पऱ्यो नि। अनि त्यही भएर चुप लाग्यो, त्यो त दशा पनि खेलेर आएँ। आएपछि अमेरिका आउनको लागि प्लेन चढेँ, अमेरिका आएँ। आहा, अमेरिका आएदेखि दुईवटा रोगले नराम्रोसँग च्यापे फेरि, एक त एउटा आँखाको रोग, एउटा पेटको रोग। आँखाको रोग किन भन्दाखेरि जहिले पनि अब दिनकै 16-17 घन्टा लोडसेडिङ हुने देशमा बस्या, जहिले पनि अँध्यारो मात्र देख्न पाएको। यहाँ आएपछि त जताततै झिलिमिली झिलिमिली देख्ने, आँखै तिरमिराएर त्यो आँखाको ज्योति नै जाला जस्तो भयो। अर्को कुरो पेट हेर्नुहोस्, अब नेपालमा एकदम शुद्ध शुद्ध, ओहो शुद्ध त भन्नै मिलेन, एकदम मिसावट चिजहरू खाइराख्या है, पचिरहेको थियो यो पेटमा। यहाँ आएर के के खाइयो कुनै शुद्ध पऱ्यो कि अशुद्ध पऱ्यो, अहिलेसम्म यताबाट खायो यताबाट जान्छ, अहिले यताबाट खायो यताबाट जान्छ। अब नेपालमा कति शुद्ध चिज खाइयो होला ल भन्नु त। ओहो, तपाईँहरूले पनि खानुभयो होला गुदपाक न्युरोडको। यो गुदपाक होइन, यो पाक पछाडिको हटाइदिनु पर्ने रहेछ। त्यस्तो चिज पनि खाइयो, क्या मिठो मानी मानी खाइयो है। अनि त्यस्तो ठाउँमा खाएको। अझ ओहो मेरो भाग्य हेर्नुहोस् त यहाँ, आमामामामा यत्रो हाइट छ, जसको चाहिँ हाइट कम छ उही बस्ने फेरि कहाँ भन्नु न, न्युयोर्कको ज्याक्सन हाइट। हाइट कम भएको मान्छे ज्याक्सन हाइटमा, कस्तो भाग्य होला। अनि त्यहाँ त फेरि कस्तो अचम्मको रहेछ हेर्नुहोस्, यहाँ त अचम्मको चलन छ, केटाले केटी भेट्नै नहुने, झ्याप्पा आउनु अगाडि झ्यापमा हान्यो, झ्याप्पा आउनु अगाडि झ्यापमा हान्यो, के गर्यो भने त हक गऱ्यो। हामी त यो हक त टोइलेटमा गर्छौँ, यहाँ त बाहिर अगाडि हालेर के टाइपको हक रहेछ यो भन्दा, ए अगाडि मार्ने यहाँ हक भन्दो रहेछ भन्छ नि। अनि अब मलाई पनि दुई चारवटा केटी ल्याएर हक ट्यापा गरेँ, अब उनीहरू अल्का अल्का, म बिचरा कम्मरतिर मात्र पुग्दो रहेछ। अनि त्यसपछि त अति भएर मैले त आजकल त्यो ज्याक्सन हाइटतिर घुम्दाखेरि एउटा सानो टुल पनि लिएर गएँ, चट्ट हक गरेर आएँ कि टुलमा चढेँ झ्याप्प हक हालेँ। अनि यस्तै यस्तै भइरहेछ अमेरिकाको जीवन। तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, मलाई पनि, मैले पनि थाहा भएँ, भोग्दैछु। अब यहाँ आएपछि अनि यसो विचार गरेँ, यसो गीत सित पनि गाउनु पऱ्यो, अब अलिकति गीत सित पनि गाएर अलिकति रमाइलो पनि गर्नु पऱ्यो भन्ने विचार आइरहेको थियो। अनि प्यारोडी गीत गाउने विचार गरेँ, मैले बनाएँ पनि। तर खासै मेरो यो स्वर चाहिँ राम्रो छैन, हेर्नुहोस् स्वर आवाज चाहिँ ठ्याक्कै बोरा च्याते जस्तो आवाज आउँछ। तपाईँहरूले सुनेर मिलाए पनि हुन्छ, मिलाएर सुने पनि हुन्छ। सुनौ, अघि भात खाएको हो कि जस्तो लागेको थियो, सुनौ यो प्यारोडी गीत छ मेरो, मैले भनिहालेँ खासै राम्रो स्वर छैन। अब यहाँ कति स्वरका धनी गायक हाम्रो कर्णदासजी हुनुहुन्छ, उहाँको अगाडि त म के पनि होइन है, उहाँको कर्णदास मेरो केही पनि दास होइन। त्यही पनि म ट्राई गर्छु गीत गाउनलाई, यहाँले सहयोग गरिदिनुहुन्छ भन्ने एकदम पूर्ण आशा राखेको छु। यो गीत छ प्यारोडी गीत, यो रिमिक्स गीत छ, हिन्दी र नेपाली मिक्स भएको हेर्नुहोस्, गाउँ होइन त। यो आज अलिकति जुङ्गाले टेन्सन दिइरहेको, तर धन्न हाम्रो यहाँ किशोरजी भन्ने हुनुहुँदो रहेछ, उहाँले एउटा सलिड चिज दिनुभएको रहेछ, जुङ्गा अड्किरहेको छ, नत्र अघि नै राम्रो भइसक्यो। ए आजकलका नारीहरूलाई अंश चाहिन्छ रे, हो कि होइन? अलि ठुलो स्वर हो भन्नु नि यार। ए आजकलका नारीहरूलाई अंश चाहिन्छ रे, हो कि होइन? ए अमेरिकातिर घुम्न आए बोयफ्रेन्ड पाइन्छ रे, हो कि होइन? ए होइन भने, ए होइन भने, ए होइन भने, एक बार आजा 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 आजा, एक बार आजा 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 आजा। ए आजकलका केटाहरूले गाउन थाले र्याप, हो कि होइन? ए आजकलका केटाहरूले गाउन थाले र्याप, र्याप र्याप भन्दा भन्दै संस्कृति नै झ्याप, हो कि होइन? ए होइन भने, ए होइन भने, ए होइन भने, कुछ कुछ होता है, तुम पास आए कितना देखाए, क्या करू हाय, तलैबाट कुछ कुछ होता है। ए आजकलका नारीहरूको चारो पनिको शरीरमा दुई आनाको टालो, हो कि होइन? ए आजकलका नारीहरूको चारो पनिको शरीरमा दुई आनाको टालो, टालो पनि बाक्लो भयो त्यो तुरुस्तै माकुरोको जालो, हो कि होइन? ए होइन भने, ए होइन भने, ए होइन भने, कजुरा रे कजुरा रे कजुरा रे तेरा बिराला जस्ता मैना। आदरणीय दर्शक महानुभावहरू, मैले यहाँ केही केही सङ्केत पाइरहेको छु कि मैले अब अलिकति समय धेरै दिनुहुन्न भन्ने सङ्केत पाइरहेको छु। खै केही छैन, अझै म तपाईँलाई रमाइलो गराउने प्रयास गर्दैछु। यही गीत सङ्गीतकै कुरा गर्दैछु। फेरि म गीत सङ्गीतकै कुरा गर्दाखेरि मलाई याद आउँछ, हाम्रा नेपाली गायक दाईहरूले चाहिँ एकचोटि हिन्दी गीत गाउने चाहिँ इच्छा राख्नु भएको छ। अब एकजना बुद्धिकृष्ण लामिछाने दाई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बाकारी बाकारी गाउने दाई गीत सुन्नुभएको थियो। उहाँलाई एक दिन चाहिँ यो तुम पास आए भन्ने गीत गाउन मन लागेको थियो। उहाँले कसरी गाउनुभयो त आफ्नै लय। तर तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, कृपया माइन्ड नगर्नु होला, यसलाई म निकालेर छाड्छु, लास्टै टेन्सन भयो क्या। यो कुनै कुनै पार्टीले हतियार व्यवस्थापन हतियार व्यवस्थापन भन्छ, मैले पनि आफ्नो हतियार व्यवस्थापन गरिदिएँ। अब म उठाउनु कहिले, तर कार्यक्रम पऱ्यो भने चाहिँ उठाउनु पर्छ। अनि उहाँले आफ्नै लयमा तुम पास आए कसरी गाउनुभयो? हे तुम पास आए मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुमने जाने क्या, तुमने जाने क्या, तुमने जाने क्या मुझे सपने दिखाए मुझे के गरम। तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुमने जाने क्या, तुमने जाने क्या, तुमने जाने क्या मुझे सपने दिखाए मुझे के गरम। अब उहाँले त गाउनु आफ्नो गायकले जोस चलेछ, उहाँले मात्र गाउने, हामी पनि त गाउनु पऱ्यो त, हामी पनि त गाएको त। एकजना गायक दाइ हुनुहुन्छ, जब सन्ध्या हुन्छ। अब उहाँले यो गीत कसरी गाउनु? तुम पास आए यूं मुस्कुराए, तुमने न जाने मुझको क्या सपने दिखाए, तुम पास आए। यो लास्टमा ए गरेको चाहिँ गीत गाएको होइन, टोइलेटमा गएर प्रयास गरेको जस्तो लाग्छ। तर फाइदा छ, कसैलाई पेट कब्जियत भएको छ, खाली भएको छैन भने भोलि बिहान टोइलेटमा जानुहोस्, यही गीत गाउनुहोस्, तुम पास आए पेट खलास। अब नेपाली गायकले त हिन्दी गीत गाए, हिन्दी गायकहरूलाई पनि त हाम्रो नेपाली गीत मनपर्छ। हाम्रो कति नेपाली पुराना पुराना गीतहरूलाई पुरा रिमेक गरेर हिन्दीमा गाइरहेछन्, हो कि होइन? हो। एकजना हिन्दी गीत गायक हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै याद चाहिँ छैन, के गाँजावाला कि चरेसवाला भन्ने हो। एकजना हुनुहुन्छ गायक, चरेसवाला हो कि गाँजावाला हो, अलिक कन्फ्युज भयो म, होइन? उहाँको गीत छ हिट गीत, भीगे होस् तेरे। गीत सुन्दै उहाँ नेपाल घुम्न आउनुभएछ एकचोटि। नेपाल घुम्न आउँदाखेरि हाम्रो पूर्वतिर जानुभएछ। पूर्वमा त्यतिखेर एकदम एउटा गीत हिट भएको थियो, वारी जमुना पारी जमुना। यो गीत चाहिँ भिगे होस् तेरे गाउने गायकले कसरी गाउनु? वारी जमुना पारी जमुना, जमुनाको फेदमा मनकामना, वारी जमुना पारी जमुना, जमुनाको फेदमा मनकामना, एकादशी बजारैमा फन्के रोटी छ थालमा, एकादशी बजारैमा रोटी थालमा, ओ ओ ओ हो कि होइन हो। यो गीत गाउँदा त नसै घाँटीको नसै चुडेला जस्तो। मलाई यति गाह्रो पऱ्यो, त्यो गायकले कसरी गायो भन्ने लाग्यो, तर जसरी गायो राम्रै गायो। आदरणीय दर्शक महानुभावहरू, अब मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरोज दाईलाई। उहाँले निमन्त्रणा नगरिदिनु भएको भए म सायद यहाँहरूसँग यसरी प्रत्यक्ष रूपमा भलाकुसारी गर्न पाउँदैन थियो होला। यहाँहरूलाई सबैलाई विजयादशमीको धेरै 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 शुभकामना र दीपावलीको पनि।
फेरि पनि संयोग मिल्यो, त्यस्तै भयो भने यसै संस्था मार्फत फेरि कुनै कार्यक्रम आउँदा कार्यक्रमहरूमा भेट्ने मौका पाइएला भन्ने आशाका साथ अहिलेको लागि म बिदा माग्न चाहन्छु। यो एकैछिन यो वान्स मोर वान्स मोर भनेको दिमाग खराब भइहाल्छ। यो वान्स मोरको पनि एउटा कहानी छ, हेर्नुहोस्। त्यो म एक्चुली एकदमै गाउने एकदमै सोख भएर गाउनु थालेँ। एक दिन एउटा स्टेजमा गएको, वान्स मोर आयो। मैले त सोचेँ बा भयङ्कर गाइदियो क्या भने, फेरि गाइदिएँ हेर्नुहोस् है। अनि फेरि गाइदिएँ, फेरि वान्स मोर आउँछ बा, फेरि गाएँ, फेरि वान्स मोर आउँछ बा, तिन चारचोटि गाइसकेँ, त्यही पनि वान्स मोर वान्स मोर भन्छ बा। ओहो म त खत्रै गायक भएछु क्या भन्ने कुरा लाग्यो आफूलाई। ल ठोक्यो केटाले भनेर छैटौँचोटि पनि गाइदिएँ, त्यसपछि पनि वान्स मोर आयो। सातौँचोटि गाइसकेँ, त्यही पनि वान्स मोर आउँदाखेरि चाहिँ आफै थाकेर मैले भने अब नो मोर। अब यो किन तपाईँहरूले वास्तवमा यस्तो मन पऱ्यो मेरो गीत, किन यति धेरै वान्स मोर आएको छ भने त के को तेरा गीत मन पर्ने, तैँले गाएकै बुझेको छैन, तैँले जबसम्म बुझ्ने गरेर गीत गाउँदैनस् तबसम्म तँलाई वान्स मोर गरेर आएको। त्यही भएर यो वान्स मोरसँग अलिकति झगडा परेको छ। अहिलेको लागि नो मोर, म बिदा माग्न चाहँदैछु। र जानुभन्दा अगाडि म के भन्न चाहन्छु भने एकचोटि फेरि पनि विजयादशमीको धेरै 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 शुभकामना। र मलाई मेरो देशको धेरै माया छ, मलाई मेरो देशको धेरै माया छ, किनकि मेरो देशमा हिमाल अनि तराईको छाया छ। मलाई मेरो देशको धेरै माया छ, किनकि मेरो देशमा हिमाल अनि तराईको छाया छ। मलाई मेरो तालुको धेरै माया छ, किनकि तालुभरि चायै चाया छ।